यो परको डाँडा क्या ब्युटिफुल छ, यसलाई चाहिँ 4 नम्बर डाँडा भन्छ। यहाँ तल चाहिँ अहिले बाटो बन्दैछ हाम्रो यो पारी जाने। फाइनल्ली होइन, कति वर्षपछि यहाँ पुल बनिन्छ। अब हामी यहाँ तलबाट गाडीमा जान सक्छौँ यो अपोजिटको गाउँ, नत्र यति नजिक छ र पनि हामी घुम्नु पर्थ्यो, 2 घन्टा लाग्थ्यो। अनि हामी रादर गाडीमा जानु भन्छ हिँडेरै प्रिफर गर्थ्यौँ, भलिबलहरू खेल्न जाँदैन। सो अब चाहिँ गाडी जान्छ, अब लाग्छ 1-2 वर्ष चाहिँ। अनि यो यहाँदेखि चाहिँ सुरु हुन्छ मिलिङको गुरुङ गाउँ। यो हाम्रो गाउँबाट ओह्रालो झर्दा चाहिँ हाम्रो गाउँको ठिक्कै पुच्छरमा चाहिँ गुरुङ गाउँ छ है त। सो ठ्याक्कै अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ, त्यो चाहिँ हो रङ्बुल खोला। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। मसँग छ ए पिटी, हाई भन्दै।
हाई, नमस्ते।
पिटी हाई, पुरै नमस्ते दियो त। अनि के अरे छोको जो आउँछु भनेर भनिरहेको थियो, आउँछ कि आउँदैन, तर म र पिटी चाहिँ अहिले हामी रङ्बुल खोला जाँदैछौँ। सालमा एकपल्ट चाहिँ हामी स्विमिङ गर्न जान्छौँ क्या, त्यहाँ तल एउटा मजाको दुवा छ नि त। अनि यस्तै मौकामा ठ्याक्कै त्यहाँतिर बनिँदै गरेको बाटोको पनि हल्का तपाईँहरूलाई ग्लिम्स दिन्छु नि त भन्ने भएर चाहिँ यो भिडियो बनाइरहेको छु है त। सो गुरुङ गाउँबाट ओह्रालो ओह्रालो जानुपर्छ। अनि मलाई धेरैले कमेन्ट गर्नुपर्छ तपाईँलाई यस्तो हेयर स्टाइलमा सुहाउँदैन रहेछ भनेर। एउटा त कपाल यस्तो हो, अर्को जुङ्गादारी छैन फेरि हो। सो साह्रै आफूलाई मैले फिल भएर चाहिँ ट्रिम गर्छु भनेर यस्तो गर्दै थिएँ कि कैँचीले हे नमिलेर चाहिँ तास दिएको नि त हिजो अस्तिको दिन उयो जुङ्गादारी चाहिँ। ल सो हाम्रो मिलिङको गुरुङ गाउँ, जहाँ चाहिँ 99% मान्छे चाहिँ यहाँ गुरुङ हुनुहुन्छ। अनि एक घर चाहिँ छेत्रीको घर छ यहाँ होइन। तर पहिले चाहिँ यो गाउँलाई हामी सानसानो हुँदा चाहिँ लाप्चे बस्ती भनेर भनिन्थ्यो। पछि नाम चेन्ज भयो क्या, यो गाउँको नाम गुरुङ गाउँ भयो। अनि लाप्चे बस्ती किन भनेको त्यो पनि थाहा छैन होइन, त्यसको पछाडिको कथा हामीले भन्ने मान्छे पनि पाएनौँ होइन, त्यति बेला कथा डकुमेन्ट गर्ने मान्छे पनि थिएन। तर पनि अब हामीलाई चाहिँ थाहा छ, तर अब हाम्रोदेखि यो पिटिएको जेनेरेसनलाई त थाहा पनि छैन कि यो ठाउँको नाम पहिला लाप्चे बस्ती भन्थ्यो भनेर। कहाँनिर खेल्छ? यहाँ क्रिकेट खेल्छ? ए बाप। अनि अहिले चाहिँ यो गाउँलाई लाप्चे बस्ती नभनेर अफिसियल नेम नै यो गाउँको गुरुङ गाउँ भएको छ है त। ल मजाको गाउँ छ नि यो पनि, मजाले यो पाखा चाहिँ मलाई पुरा मनपर्छ गुरुङ गाउँको, मजाले बसेको ठाउँ छ क्या। ल हाम्रो स्वस्तिका दिदीको घर, उहाँ चाहिँ अहिले सिङ्गापुरमा हुनुहुन्छ। सो यो जग्गा चाहिँ क्या दामी छ, बसेको छ क्या गुरुङ गाउँको यो जग्गा चाहिँ बेस मजाको छ क्या, बसेको जग्गा दामी छ। ल यहाँ चाहिँ एउटा मन्दिर छ, तारकेश्वर मन्दिर। अनि यो मन्दिरको उत्पत्तिको पनि हुन्छ नि इतिहास कस्तो मजाको छ नि भन्नैपर्दा चाहिँ पहिला यहाँ I think कुनै के पूजाको हो कि के को तयारी गर्दै गर्दा चाहिँ यहाँ चाहिँ ढुङ्गाबाट चाहिँ खुनायो भन्ने एउटा उयो भएको थियो क्या, हल्लै भएको थियो त्यति बेला, लिटरली भएको पनि हो त्यो घटना। अनि त्यहाँदेखि पछि चाहिँ यो मन्दिर स्थापना गरियो, तारकेश्वर मन्दिर, शिव मन्दिर हो यो अहिले यस्तो चाहिँ। सो त्यति बेला हामी सानै त भन्दिनँ, तर सायद म हाई स्कुलमा त आइसकेको थिएँ होला यो मन्दिर स्थापना हुँदा। अनि एकछिन यहाँ तल हजुर। अनि त्यति बेला चाहिँ यो मन्दिरमा काम गर्दै गर्दा, यो ठाउँमा काम गर्दै गर्दा चाहिँ ढुङ्गाबाट खुनायो भनेर चाहिँ एकदम उयो भएको थियो क्या, हल्लै भएको थियो। अनि सबैजना हेर्न आएको थियो नि त, अनि हामी पनि आएको थियौँ। अब मैले चाहिँ तर त्यो मलाई धुन्धुलो थाहा छ कि मैले देखेँ कि देखिनँ कि भन्ने, तर सबैले ए देखेँ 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 भन्ने हो, हो नै हो भयो मलाई चाहिँ। तर यो मन्दिरको उत्पत्ति चाहिँ त्यो कारण त्यसरी चाहिँ भएको क्या। तर जे भए पनि चाहे हुन्छ नि त्यो भएको थियो या त्यो घटना भएको थिएन भने पनि एकदमै राम्रो भएको हो गुरुङ गाउँमा चाहिँ होइन, एउटा मन्दिर स्थापना भएको। अनि यो मन्दिर स्थापना भएपछि पक्कै पनि यो गाउँको मान्छेले कति धेरै ब्लेसिङ्स पाउनु भयो होला क्या। सो म चाहिँ यस्तै भन्छु कि गाउँमा मन्दिर, मस्जिद, गिर्जा होइन, जे पनि गुम्बा जे पनि बनिन्छ भने हामीले त्यो कुरालाई चाहिँ स्वागत गर्नुपर्छ है, किनकि आफ्नो ठाउँमा त्यो कुरा बनिनु भनेको चाहिँ आफ्नो ठाउँले हुन्छ नि आशीर्वाद पाउनुहोस् त क्या मलाई लाग्छ। ल यो बाटोहरू चाहिँ म पहिला कलेज पढ्दा चाहिँ एकदमै धेरै हिँड्ने बाटोहरू हो है यो बाटोहरू। म चाहिँ सोनादा पढेको, अनि अब जाँदा चाहिँ म माथिल्लो बाटो रङबुल निक्लेर ठ्याक्कै जान्थेँ होइन, रङबुल निक्लेर रङबुलबाट चाहिँ गाडीमा 10 रुपियाँ पर्थ्यो त्यो भाडा, 10 रुपियाँ तिरेर सोनादासम्म जान्थेँ। त्यहाँदेखि 20 रुपियाँ दिन्थेँ आमाले, अनि 20 अब नेक्स्ट 10 रुपियाँ चाहिँ म खाएर चाहिँ बचाएर चाहिँ होइन, त्यहाँदेखि त्यो बचाएको पैसा खाएर चाहिँ त्यहाँदेखि चाहिँ बेलुका चाहिँ म ओह्रालो यहाँ सोनादाबाट यो बाटो भएर यता रम्बुक यता यता भएर चाहिँ हिँडेर आउँथेँ। आमामामा हेभी थियो नि त्यो लाइफ। अनि त्यो भएर चाहिँ म यहाँ आउँदै पछि मलाई नोस्टल्जिया फिल हुन्छ क्या, मेरो कलेज डेज सम्झिन्छु, पसिनै पसिना भएर म आइपुग्थेँ।
त्यो मात्रै रहेछ जस्तो लाग्यो।
ए त्यो त कमान बन्द भएको बेलामा यसो टिप्नु पर्ने पुरा पुरा।
अस्ति त टिपेँ नि।
हजुर
खै कमान चल्ने आश त छैन, के गर्नु अब?
अँ त्यो
अब यसो पत्ती टिप्दै बिजनेस गर्नु पऱ्यो नि।
अँ खोइ भाउजूको त कति पनि छैन, त्यो एक पाउ पनि छैन त त्यो सुकाउँदा त होइन।
ए 2 किलो जस्तो छ नि,
अन्त त्यो त बन्द सुक्दा त एक पाउ खालि निक्लिन्छ त अन्त है।
कम्ती टिप्नुपर्छ, मिठो बनाउनु पऱ्यो नि त।
अँ गुड गुड गुड। ल भाउजू, गुरुङको हाम्रो भाउजूहरू आसेङहरू। ठ्याक्कै यहाँ अब एउटा पुल छ, झोलुङ्गे पुल। यो चाहिँ हाम्रो गाउँको खोला, कलेज खोला। हामी अस्ति बाँसहरू काट्नु जाँदा जुन खोला थियो नि पुल भएको क्या, त्यो खोला चाहिँ यो खोला हो, कलेज खोला भन्छ यसलाई चाहिँ। यो चाहिँ सानो खोला छ। डर लाग्दैन होला पिटेले यो पुल त अस्ति त? हाँ मलट जस्तो छैन यो पुल, यो झन् डेन्जर हो नि फेरि। ओइ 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 मोयो मोयो हुन्छ नि अब लड्यो भने चाहिँ। सो यस्तो यो बाटोहरू हेर्दा क्या मलाई त्यो दिनहरू याद आउँछ नि, कलेज डेजहरू। नाइस हो, कस्तो हरियो हेर्दा फेरि क्या दामी चियापत्ती। ऊ आङीले टिप्दै हुनुहुँदो रहेछ, क्या दामी नि हौ। सो यो चाहिँ हो 4 नम्बर, यहाँदेखि उकालो चाहिँ 4C भन्छ सेक्टर। यो टी गार्डनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सेक्सन सेक्सनको नम्बर हुन्छ क्या। अनि यो पर्टिकुलरली यो ठाउँलाई चाहिँ 4 नम्बर भन्छ, 4C कि के भन्ने जस्तो लाग्छ, 4B 4Cहरू भन्छ नि त। अनि यो चाहिँ कस्तो दामी छ। अनि अब यहीँबाट फेरि ठ्याक्कै हेर्नु न, बाटो बन्दैछ हो, ठुलो सडक, कस्तो राम्रो हुन्छ अब यो ठाउँ। यहाँ पर झन् स्टिल ब्रिज बनिन्छ, बवाल हुन्छ नि अब यो जग्गा। यो जग्गाको अब हुन्छ नि भ्याल्यु दामी बढ्छ। अनि ठ्याक्कै टी गार्डन चाहिँ बन्द छ हाम्रो चाहिँ, खोलिएको थियो कति वर्ष बन्द भएर, 6-7 वर्ष बन्द भएर फेरि 1 वर्ष 2 वर्ष चल्यो होला सुचारू, त्यसपछि बन्द भयो। अब फ्युचर भन्नैपर्दा दार्जिलिङै चिया बगानको फ्युचर छैन क्या, it's totally हुँदैछ, बर्बादै हुँदैछ। अनि पुरानो बाटो चाहिँ यो थियो सट्टै, हामी पहिला चाहिँ सरस्वती पूजाहरू सेलाउनु यो बाटो आउँथ्यो नि त, यहाँबाट नाच्दै नाच्दै होइन, यहाँ पर चाहिँ खोला झोलुङ्गे पुल छ, त्यहाँ नजाउँ अहिले, अलिक हामी ढिलो छौँ। अहिले यो ओह्रालो पुरानै बाटो हामी पहिला आएर जाउँ न त। अहिले नयाँ बाटो चाहिँ उहाँ तलबाट खनेको छ गाडीको सडकको चाहिँ। हेर्नु क्या दामी, ल इन्जोय गर्नुहोस् है। यस्तो हुन्छ है चियाबारीको नजारा चाहिँ, राम्रो ठाउँमा चियाबारी छ भने चाहिँ यस्तो हुन्छ है, बसेको ठाउँमा चाहिँ युजली। तर हाम्रो माथिको चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ एकदम भिरालो जग्गामा चियाबारी छ, सो राम्रो देख्दैन, तर यहाँ चाहिँ दामी। टिप्दै हुनुहुन्छ? छैन रहेछ हौ है, टिपिसकेछ। अब यो हरियो मात्र रहेछ, मेन उयो चाहिँ छैन, मुनाै छैन, त्यो दुई पात एक सुइरो सुइरो चाहिँ छैन रहेछ। कहाँ हो उयो चाहिँ अन्त पौडी खेल्ने जग्गा चाहिँ कहाँ छ? Where is the swimming pool? उयो जस्तो लाग्यो यता जस्तो लाग्यो त, त्यताबाट जाउँ न अन्त, हामी सर्टकटै जानु पऱ्यो नि हामी होइन।
त्यहाँबाट पनि पुग्छ।
ल है त, मलाई त यो भिडियो सुट गर्दा मजाको एउटा फिल पो भयो त। यसो भयो भने चाहिँ मलाई मजा लाग्छ क्या भिडियो चाहिँ, किनकि धेरै कुराहरू भनियो होइन यो भिडियोको माध्यमबाट। अनि अर्को कुरा चाहिँ जहिले पनि म यो बाटो हिँड्दा चाहिँ नोस्टल्जिया फिल गर्छु क्या, मेरो त्यो पुरानो स्ट्रगलहरू मलाई याद आउँछ, सङ्घर्षहरू याद आउँछ होइन। अनि मलाई त्यो हो क्या खुसी लाग्छ क्या, हुन्छ नि धेरै लामो यात्रा तय गरेँ भन्ने खालको फिल आउँछ क्या। आमामाम, त्यो सिर ब्याग बोकेको पछाडिको त्यो ढाडमा पसिना च्याप च्याप होइन, जिरिङ जिरिङ हुन्छ नि म त सम्झिँदा। आमामामा, कलेजबाट फर्केको गरममा हो। फेरि अर्को कुरा सबभन्दा दुःख कुरा चाहिँ एउटै लुगा फेरि हो, अप्सनै छैन, भोलि पनि त्यही सर्ट लाउनुपर्छ होइन, त्यही प्यान्ट लाउनुपर्छ।
आम्मामा त्यस्तो थियो नि हौ अवस्था। नाइस नै हो। आम्बो पौडी त क्या बवाल भइरहेको रहेछ केटा।
सबै खेल्नु
आमामामा किन सक्दैन हौ, साइड साइडमा खेल्न त मुला।
म सक्दिनँ, लुगा फेरिसकेन।
आ हेर यो हो नि त खास भनेको त सफा निलो। Wow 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 बब्बाल भइरहेको रहेछ। हँ के अरे अन्त प्यान्टहरू त खोल्नु परेन त, तैँले खोल्दैनस् नि त।
पेन्टहरू
दामी दामी स्याटिस भइरहेको रहेछ। सालमा एकपल्ट चाहिँ मलाई लाग्छ कि हामी यसरी आफ्नो लागि सेल्फ टाइम हो क्या। अहिले ठ्याक्कै आजसम्म पनि आपाले आज र भोलि पनि रेस्टै गर्नुहुन्छ अरे। आपा हिजो 1 बजे आइपुग्नु भएको इलेक्सन ड्युटीबाट होइन। सो त्यसले गर्दा चाहिँ ग्याप हाम्रो स्टुडियो काम भएन नि त। सो ठ्याक्कै मैले अस्तिदेखि सोचेँ खोला जान्छु स्विमिङ गर्छु भनेर। आज म तर निकै गहिरो पो देख्दैछु है म त यहाँ त।
पहिला छ
गहिरो होला है पिँढी, ट्राई गर्नुपर्छ।
माछा पनि होला,
मैले फेरि साथी ल्याएको छु नि। ए जुका लाग्यो हौ, माछा हुन्छ नि।
माछा पनि होला।
ल हेरिदिउँ तेरो, हेरिदिउँ एकदम मुभ्स।
एकछिन आउनु
ल सो यस्तै थियो लाइफ होइन, मजाको थियो पहिला। त्यसको बेग्लै मिठास छ, त्यसको बेग्लै सङ्घर्षको पछाडिको बेग्लै एउटा मिठास छ। अहिले पनि ठिकै छ, अहिले पनि सङ्घर्ष चलिरहेको छ होइन। अहिले बेग्लै सङ्घर्ष छ क्या, अहिलेको तनाव अहिलेको टेन्सन बेग्लै छ, तर अहिले पनि मजाकै छ।
छैन, अब छैन,
ल उता पर, त्यता होइन, त्यता होइन, ए त्यता होइन, अलिक पर जा। अँ त्यति हो तेरो सक्यो।
सक्यो पर
ए यहाँ मैले साबुन ल्याएको छु अन्त साबुन लाउनु परेन लाटा, अन्त नुहाउनु पनि त पऱ्यो। लिटरली हामी त नुहाउनु पो आएको त खास त, पौडी खेल्नु भन्दा पनि।
पानी त खै
यस्तो अर्ग्यानिक साबुन बोकेर आएको छु म यहाँ। नुहाउँदैनस् यसले?
कालो साबुन रहेछ,
के हुन्छ अन्त, कालो साबुन नुहाउनु पर्छ त अन्त। लाटा कालोले कहाँ चाया पर्छ, चाया मर्छ त कालोले त।
कालोले चाया पर्छ। हेर्नु
अब यो तँ त अन्त कस्तो खेल्दो रहेछ, डरै लाग्दो अन्त। आछु चिसो छ त पानी त हौ। पानी चिसो चिसो लाग्यो त म्यान। के रहेछ हौ? आछु आछु पानी त चिसो छ त फेरि। अम्बो कहाँ चिसो रहेछ पानी। घाम लागिरहेको छ कि तर आज घाम एकदम कम छ नि त, सो त्यसले गर्दा मलाई अर्ग्यानिक साबुन के
के
पक्छ पक्छ पक्छ, पानीभित्र पसिरहनुपर्छ अन्त चिसो हुँदैन त लाटा। अन्त पानीभित्र पसिरहनुपर्छ अन्त चिसो हुँदैन त। पानीमा बाहिर बाहिर निस्किन्छ चिसो भइहाल्यो नि। पानीको रुल चाहिँ त्यो हो, पसिरहनु पऱ्यो।
आयो मिस्टर
मिस्टर आयो, मिस्टर हिरो आयो, मिस्टर हिरो। आम्बो ए ओइ गहिरो हुन्छ नि यो त फेरि। ढाड मार् तपाईँ। आइया सन्चो भयो त हौ। मैला निक्लिँदैछ ढाडमा।
निक्लिँदै
दामी दामी दामी। यहाँ यता बिचमा पनि गर्नु। अँ नाइस नाइस, अलिक माथि। ए ढाड मार्नु ल्याएको पिटीलाई है पिटी, तँलाई मैले ढाड मार्नु ल्याएको त खास। यता साइडमा, अलिक साइडमा, देब्रेपट्टि, लेफ्टपट्टि है, यतापट्टि। दामी पस्न भयो ल, गर्दै। ए नखेल, खेल्न अन्त, किन नखेल्नु?
म अब नखेल्ला हुन्छ
छोकल्छ होइन फेरि डराएर।
ट्राई गर्दा
आइँदैन, डुब्ने त होइन। अब केटाहरूले 12 बजी अलिक डुब्छ होला।
एउटा अन्डर वाटर हानिदिन्छु ल। आएछ नि हाम्रो मेरो भाइहरू। ए भाइ छोड्दैन भयो, अब डुब्छ यहाँ मान्छे। ओइ आइज। यस्तो चाहिँ मलाई आउँदैन नि त पारा भनेको, दामी हुन्छ नि यो त, इजी पनि छ। ठोकिन लाग्छ नि फेरि। दामी दामी दामी। यिनीहरू त पौडी दामी खेल्छ नि केटाहरू त। मेरो क्या मजाले खेल्छ, दामी हो। छोड्दो पस्न। ए नाइस नाइस, पुरा आएछ ल भाइहरू। पहिला पहिला यही सिजन हो नि त यहाँ युजली पौडी खेल्नु आउने होइन। अनि यो भोटहरूको टाइममा चाहिँ स्कुलहरू लामो छुट्टी हुन्थ्यो नि क्या, त्यति बेला चाहिँ हामी आउँथ्यौँ क्या पुरा। त्यही याद आयो मलाई आजको भिडियोमा त म नोस्टल्जिया मात्र फिल गर्दैछु, नवङ महरू। तर हामी चाहिँ हाम्रो गाउँकोहरूले चाहिँ स्विमिङै सिकेन क्या, पौडी खेल्नै जानेन हामीले। क्या टाउको दुख्यो नि मलाई आम्बो। म त नुहाएर पनि फेरि यो पुरा यही अघिकै आएको टी सर्ट लगाइदिएको, अब फेरि उकालो हिँडेर जानुपर्छ हो, पसिना आउँछ फेरि घरमा गएर नुहाउनै पर्छ कि। सो त्योभन्दा बेटर नुहाएर लगा ल। क्या टाउको दुख्यो मेरो आम्बो। पानी त चिसै छ नि त अझै। ल जे भए पनि मलाई अचम्म एक प्रकारको रमाइलो लाग्छ क्या खोलामा चाहिँ पौडीहरू खेल्नु या यस्तो हेर्नु, माछा मारेकोहरू हेर्नु दामी लाग्छ क्या मलाई, मजा आयो यहाँ पनि। I hope तपाईँहरूले पनि तपाईँहरूको पुरानो दिनहरू, विशेष गरेर बाहिर हुने साथीहरूले होइन, पुरानो दिनहरू स्मरण गर्नुभयो होला। तपाईँहरूले गाउँघरबाट हुनुहुन्छ भने गाउँघरको साथीभाइहरूसँग कुनै न कुनै पल त तपाईँहरू यसरी गएको हुन्छ क्या खोलामा स्विमिङ गर्नु, फिसिङ गर्नु होइन। किनकि हामी गाउँमा बस्नेहरूको लागि एउटा रमाइलो टाइम भनेको यसरी खोलाहरू आउँदा होइन, एउटा स्विमिङहरू गर्नु साथीहरूसँग जाँदाको पल हुन्छ नि त। सो त्यो पल तपाईँहरूलाई अलिकति भए पनि दिने प्रयास। नुहाउनु आएको मान्छे भन्छ, नुहाउनु आएको मान्छे भन्छ ननुहाई जानु अरे, यो नुहाउँदैन अरे चिसो। ए माछाहरू छ है, बच्चा रहेछ है बच्चा। जाउँ भयो तेरो सक्यो, नुहाउँदैनस्? पानी चिसो भयो अरे। खोला आएर नखेली गयो।
दुईजना मात्रै खेल्यो,
हँ यस्तो छ नि त हो है, खोला आएर नखेली गयो।
लुगा धुनु मात्रै आयो। ल चिसो भएर।
चिसो भन्दा कस्तो खालको चिसो रहेछ हौ, डरलाग्दो दुख्यो त टाउको मेरो। त्यो उयो बेसी खेलेर क्या, ओह्रालो नाक डुबे बेसी खेलेर नमिठो टाउको दुख्यो नि। ओके अझै भाइहरू आयो, रम्बुक पनि पारिपट्टिको पनि हो, गाउँको भाइहरू। अहिले स्कुल छुट्टीमा चाहिँ यो सिजनमा चाहिँ खोलामा यसरी रमाइलो हुन्छ, सबैजना आउँछ। पहिला हामी पनि आउँथ्यौँ होइन। सो अहिले पनि म चाहिँ एभ्री समर सिजनमा चाहिँ ट्राई गर्छु क्या, एटलिस्ट एक दिन भए पनि खोला आउने होइन, अनि यसरी स्विमिङ गर्ने। यसले चाहिँ एउटा त्यो एउटा भाइब्स दिन्छ क्या, समर भाइब्स, गाउँमा आउँदा रमाइलो हुन्छ। ओके सो यही थियो भिडियो। खासै त्यस्तो इन्ट्रेस्टिङ केही थिएन, तर मैले चाहिँ आफैले चाहिँ धेरै पुरानो कुराहरू रिकल गर्ने ब्युटिफुल अपर्च्युनिटी पाएँ क्या आज चाहिँ। सो I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुभएको छ। अहिलेलाई बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु अहिले। अब फेरि खतरा हिँड्थ्यो, एकैचोटि हिँड्नु हुँदैन यहाँ त।